नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरू लागिसकेका छन्। कसैलाई उम्मेद्वार कसरी छनौट गर्ने विषयको चटारो छ भने कसैलाई निर्वाचन आयोगले चिन्ह दिएन भन्ने पिरोलो छ। विषयमा तयार पारिएका सामग्रीहरू कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
स्थानीय सरकारको चुनावमा आफ्नो पार्टीको दलीय चुनाव चिन्ह नदिएको भन्दै असन्तुष्ट राजनीतिक दलहरूले धरनालाई निरन्तरता दिएका छन्। आइतबार निर्वाचन आयोगको कान्तिपथ स्थित कार्यालयमा धरना दिएका नयाँ शक्ति लगायतका राजनीतिक दलहरूले सोमबार बिजुली बजार स्थित निर्वाचन आयोगको क्षेत्रीय कार्यालयमा धरना दिएका हुन्।
नेपालमा सही अर्थमा लोकतन्त्र आएको रहेनछ, बहुदलीय व्यवस्था पनि सही अर्थमा आएको रहेनछ र जनताका अधिकार पनि यो जुन रुल अफ ल, विधिको शासन, मानव अधिकार भनिन्छ त्यो केही पनि आएको रहेनछ भन्ने मैले आज प्रत्यक्ष अनुभूत गरेको छु।
जब राज्यले नचाहेको चाहिँ मान्छे उम्मेदवार उठ्यो भने त्यसलाई गाउँ फर्क लगाएर त्यसलाई चाहिँ चुनावमा लड्नै दिइँदैन थियो। अहिले यहाँ लोकतन्त्र भनिएको छ, तर आफूले नचाहेका आफूसँग प्रतिस्पर्धा गर्ने दलहरूलाई यहाँ निर्वाचनबाट वञ्चित गरिएको छ र यहाँ अर्को गाउँ फर्के आएको छ।
निर्वाचन आयोगमा दर्ता भएको सबै राजनीतिक पार्टीले एउटै चुनाव चिन्हमा तपाईँको भाग लिन पाउने स्पष्ट प्रावधानको विपरीत तपाईँको एकदम षड्यन्त्रमूलक ढङ्गले विशेष गरेर नेपाल सरकारमा जो छ उनीहरूले तपाईँको ऐन बनाएर निर्वाचन आयोगमा दर्ता भएको पार्टीलाई एउटै चुनाव चिन्ह लड्न नदिने जो प्रावधान गरेको छ, यसले लोकतन्त्रको घोर अपमान गरेको छ, संविधानको मूल मर्म र भावनामाथि प्रहार गरेको छ।
नयाँ शक्ति पार्टीले स्थानीय सरकारको चुनावमा दलीय चुनाव चिन्ह आँखा हुनुपर्ने माग राख्दै आएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 मा निर्वाचन चिन्ह सम्बन्धी व्यवस्था छ। यसले राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारलाई वितरण गर्ने चुनाव चिन्ह निर्धारण गर्ने अधिकार निर्वाचन आयोगलाई दिएको छ। निर्वाचन ऐनकी उपदफा 6 मा भने राष्ट्रिय दलका उम्मेद्वारलाई मात्र दलीय निर्वाचन चिन्ह दिने उल्लेख छ। राष्ट्रिय दल भनेर संसदमा भएका 28 दललाई परिभाषित गरिएको छ र समानुपातिक मतका आधारमा चुनाव चिन्हको रोलक्रम तोकिएको छ। उपदफा 7 मा राष्ट्रिय दलको मान्यता नपाएका दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव चिन्ह प्रदान गरिने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले लेखाको कामकाजसँग सम्बन्धित आफ्ना कर्मचारीलाई प्रशिक्षण दिएको छ। स्थानीय तह पुनर्संरचनापछि स्थानीय तहको प्रशासनिक र आर्थिक पक्ष व्यवस्थित बनाउन सरकारले जारी गरेको नयाँ आर्थिक नियमावलीबारे जानकारी दिँदै काठमाडौँ महानगरपालिका लेखा महाशाखा प्रमुख विकास चित्रकारले नयाँ ढाँचामा टेकेर काम गर्न लेखासँग आबद्ध वडा स्तरमा रहेर काम गर्नुहुने कर्मचारीलाई आग्रह गर्नुभयो।
73/11/27सम्म भनेको हाम्रो एउटा आर्थिक वर्ष हो। हामी जसो आर्थिक वर्ष सिद्धिएपछि अर्को आर्थिक वर्षमा जानको लागि जे तयारी गर्छौँ नि, एउटा आर्थिक वर्षको छुट्टै हामी आलेख गराउँछौँ। त्यसपछि लेखा परीक्षणको लागि हामी सबै डाटाहरू तयारी अवस्थामा राख्छौँ र लेखा परीक्षक आउनु भएपछि हामी लेखा परीक्षणको लागि ती सबै डाटाहरू हामी पेस गरेका छौँ। यसलाई पनि 11 फागुन 27सम्मको जुन ट्रान्जेक्सन छ त्यसलाई सेपरेट गरौँ, आलेप गराएर राखौँ र भोलि अन्तिम लेखा परीक्षणको लागि तयारी हालतमा राखौँ।
प्रशिक्षणमा स्थानीय तह पुनर्संरचना पहिलेको आर्थिक अभिलेख र पछिल्लो अवस्थाको अभिलेख व्यवस्थित कसरी बनाउने बारे छलफल भएको थियो। दुई दिने प्रशिक्षण कार्यक्रम आइतबार र सोमबार सञ्चालन भएको हो। राजधानीमा सोमबारबाट तेस्रो वातावरण र दिगो विकास सम्मेलन सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको विज्ञान तथा प्रविधि अध्ययन संस्थान, सामाजिक र वातावरणीय परिवर्तन अध्ययन संस्थान आइसेट नेपाल र रिसोर्सेस हिमालयले संयुक्त रूपमा आयोजना गरेको दुई दिने सम्मेलन उद्घाटनका क्रममा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर सुरेश राज शर्माले भौतिक विकासमा मात्र नभई वातावरण संरक्षण साथै दिगो विकासमा ध्यान दिनुपर्ने खाँचो औल्याउनुभयो।
The problem now is not only the local environment, also problem of the global environment.
Because the climate change is happening so unpredictable actually.
सम्मेलनमा पूर्व मन्त्री गणेश शाहले दिगो विकास साथै समृद्ध राष्ट्रका लागि विज्ञान प्रविधिको क्षेत्रमा लगानी आवश्यक रहेको बताउनुभयो।
हाम्रो देशलाई सम्पन्न बनाउने हो भने हामीले विज्ञानमा बढीभन्दा बढी लगानी गरौँ, समय दिउँ, बुद्धि दिउँ, पैसा दिउँ।
सम्मेलनमा वातावरण संरक्षणका क्षेत्रमा कार्यरत विभिन्न व्यक्तिहरूले वातावरण संरक्षणका लागि अनुसन्धान साथै नियम कानूनको महत्त्वपूर्ण भूमिका रहने तथा ज्ञान आदान प्रदानका लागि सम्मेलन प्रभावकारी हुने धारणा राख्नुभयो।
It has given me new ideas.
तपाईको स्किल डिपिक्ट गर्ने पनि हो र यो अरूसँग एलाइनमेन्ट गर्ने प्रश्न।
The rural people cannot do anything about it. Only we can do it. So we have the possibility, only the cities can save the world.
सहरीकरण चुनौती र अवसर विषयमा केन्द्रित सम्मेलनमा वातावरण विज्ञान विषयमा स्नातकोत्तर तह उत्तीर्ण साथै अध्ययनरत विद्यार्थीहरूले आदिवासी समुदायमा जलवायु परिवर्तनको असर, काठमाडौँ जिल्लामा पेट्रोल पम्पका कारण निम्तन सक्ने आगलागी साथै आर्थिक समस्या आकलन लगायतका विषयमा तयार पारेका कार्यपत्रहरू प्रस्तुत हुनेछन्।
दर्शकवृन्द, नागरिकले मतदान प्रक्रियामा भाग लिनका लागि आफ्नो नाम र स्थायी ठेगाना उल्लेख भएको मतदाता परिचय पत्र लिएर जानुपर्छ। मतदाता परिचय पत्र भनेको के हो, कसले पाउँछन् यो पत्र विषयमा तयार पारिएको जानकारीमूलक सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
14 वर्षसम्म जनप्रतिनिधिविहीन नेपाली नागरिकले वैशाख 31 गते हुने स्थानीय सरकारको निर्वाचनमा सहभागी भई आफ्ना प्रतिनिधि आफै चुन्नेछन्। तर नेपाली नागरिकताको प्रमाणपत्र र सरकारले मताधिकारका लागि तोकेको उमेर पार गरेका जो कोही व्यक्तिले निर्वाचनमा भाग लिन पाउने छैनन्। आफ्ना प्रतिनिधि आफै चुन्नका लागि आवश्यक पहिलो आधार मतदाता परिचय पत्र हो। सरकारका तहगत वा केन्द्र जुनसुकै निर्वाचनमा सहभागिता जनाउन आवश्यक मतदाता परिचय पत्र विभिन्न चरणमा बनाइँदै आएका छन्। सोही अनुसार आगामी वैशाख 31 का लागि पनि परिचय पत्र छपाईको काम भइरहेको निर्वाचन आयोगले जनाएको छ।
हामीले चाहिँ यही 6 गतेदेखि, यही चैतको 6 गतेदेखि मतपत्र छपाईको काम पनि सुरु गरिराखेकै छौँ र जनशिक्षा सामग्री केन्द्रमा एकदम चाहिँ रात दिन गरेर हामी मतपत्र छापिरहेछौँ अहिले।
देशको कुनै पनि निकायमा हुने निर्वाचनमा सहभागिता जनाउनका लागि आवश्यक प्रमुख परिचय पत्रलाई मतदाता परिचय पत्र भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा मतदाता परिचय पत्र भनेको देशका विभिन्न तहमा हुने निर्वाचनमा सहभागिता जनाउन निर्वाचन आयोगले दिएको अनुमति पत्र हो। निर्वाचनमा मतदान गर्नको लागि सबै नागरिकहरूले फोटो सहितको मतदाता नामावलीमा अनिवार्य नाम दर्ता गराउनुपर्छ। 16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गर्न सक्छन्, तर निर्वाचनमा मत दिनको लागि फोटो सहितको मतदाता नामावलीमा अनिवार्य रूपमा नाम दर्ता गरी निर्वाचन आयोगले तोकेको मितिमा 18 वर्ष उमेर पूरा भएको हुनुपर्दछ।
जब कुनै व्यक्तिले 18 वर्ष पुग्छ, उसको फोटो समेतको मतदाता नामावलीमा हामीले नाम रजिस्ट्रेसन गर्छौँ, नाम दर्ता गर्छौँ। अझ साँच्चै भन्दा चाहिँ नागरिकता लिने बित्तिकै 16 वर्षदेखि नै हामीले उसको नाम दर्ता गरिरहेको हुन्छौँ। मतदान दिने योग्य मात्रै 18 वर्ष पुगेपछि हुने हो।
यस्तै 16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको व्यक्तिले आफ्नो स्थायी ठेगाना उल्लेख गरी जुनसुकै निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम लेखाउन सक्नेछन्। यही नामावलीका आधारमा मतदाताले आफ्नो क्षेत्रको उम्मेद्वारलाई मतदान गर्न सक्नेछन्। यी सबै आधारहरू पूरा भई मतदाता नामावलीमा नाम दर्ता भएका नागरिकहरूलाई निर्वाचन आयोगले एउटा परिचय पत्र दिने गर्छ। यसपटकको निर्वाचनमा पनि परिचय पत्रहरू वितरण गरिँदैछ। यसपटक वितरण गरिने मतदाता परिचय पत्र यस पहिले वितरण गरिएका भन्दा फरक हुने आयोगले जनाएको छ। अहिले निर्वाचन घोषणा भइसकेको अर्थात् कट अफ डेट समाप्त भइसकेकोले नाम झिक्न वा थप्न सकिँदैन। यसपटकका मतदाता परिचय पत्रको नक्कल उतार्न मिल्ने छैन। नक्कल उतार्न नमिल्ने सुरक्षा विशेष सहितको परिचय पत्र छपाईका लागि आयोगले करिब 15 करोड रुपैयाँ छुट्याएको छ। विशेष सुरक्षा सहितको नयाँ मतदाता परिचय पत्र हुनेछ, जसमा मतदाताको नाम, ठेगाना, नागरिकता नम्बर, मतदाता परिचय पत्र नम्बर लगायत विवरण उल्लेखित क्यूआर कोड अङ्कित हुनेछ।
मतदाता नामावलीमा चाहिँ हामीले के गर्छौँ त फोटो समेत मात्रै होइन, यसमा चाहिँ क्यूआर कोड भन्ने छ। त्यसमा केही हामीले चाहिँ सूचनाहरू त्यहाँ तथ्याङ्क जानकारी, व्यक्तिका जानकारीहरू राख्छौँ, अनि माइक्रो टेस्टहरू राख्छौँ, फोटोकपी गर्न नसकिने चाहिँ केही कुराहरू राख्छौँ र बायोमेट्रिक केही कुराहरू पनि हुनसक्छ त्यसमा। ती कुराहरू राखेर हामीले मतदाता परिचय पत्र छाप्ने, त्यसलाई अनि हिट ल्यामिनेसन पनि गर्छौँ।
यो कोड विशेष प्रकारको उपकरणले मात्र पढ्न सक्नेछ। यस पहिले वितरण गरिएका मतदाता नामावलीमा स्थानीय तह पुनः संरचना अघिकै ठेगाना भएकाले अबको परिचय पत्रमा परिवर्तित ठेगाना नै कायम गरिनेछ।
म काठमाडौँ महानगर 34 वडामा थिएँ भने अब म 31मा पुगेँ। कोही गाउँ गाविसबाट गाउँपालिकाको कुनै नम्बर अमुक वडामा पुगिसक्यो। यस कारणले गर्दाखेरि हामीले साबिकको मतदान स्थल पनि परिवर्तन हुन्छ, मतदान केन्द्र पनि परिवर्तन हुन सक्छ। यसको लागि हामीले त्यो अहिले त्यही कामहरू गरेका छौँ।
निर्वाचनको तीव्र तयारीमा होमिएको निर्वाचन आयोगले अहिले मतदाता परिचय पत्र छपाईको काम गरिरहेको छ भने अन्य आन्तरिक तयारीहरूमा समेत सक्रिय छ।
मतदाता नामावलीलाई अन्तिम रूप दिने काम पनि हाम्रो भइरहेको छ। डाटाहरू जिल्ला जिल्लाबाट प्राप्त भएको छ, त्यसलाई हाम्रो प्रोसेसिङमा छन् ती डाटाहरू। मतदान केन्द्र पुनर्निर्धारण गर्ने काम पनि भइरहेको छ। त्यो जति ठाउँमा पुनर्निर्धारण भएर आएको छ गाउँ जिल्लाबाट, त्यो पनि प्रोसेसिङमा हाम्रो अगाडि बढिसकेको छ।
मतदाता परिचय पत्र छपाई सम्पन्न पश्चात आयोगले मतदाता नामावली र परिचय पत्र सबै सम्बन्धित निर्वाचन केन्द्रमा पठाउनेछ। मतदाता परिचय पत्र भएकाले मात्रै मत दिन पाउने भएकाले यसरी पठाइएको परिचय पत्र मतदाताले निर्वाचन अघि अनिवार्य रूपमा लिनुपर्नेछ।
दर्शकवृन्द, 1 करोड 40 लाख बढी मतदाताले 2074 सालको मतदान प्रक्रियामा अर्थात् स्थानीय तहको निर्वाचनमा सहभागी हुन पाउने भएका छन्। यो सङ्ख्या थपघट हुन सक्दैन, किनभने निर्वाचन आयोगले तोकेको कट अफ डेट सिद्धिसकेको छ। त्यसैले अब नाम लेखाउने अथवा झिक्ने भन्दा पनि प्रत्येक मतदाताले आफ्नो परिचय पत्र कसरी प्राप्त गर्ने विषयतिर ध्यान दिन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।